ॐ त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं, यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। आउनुहोस् श्रद्धा भक्तिका साथमा फाल्गुन शुक्ल पक्षकी एकादशी, जुन एकादशीलाई आमलकी एकादशी भनेर चिन्ने गरिन्छ। यो एकादशी पवित्र, पापनाशक एवं भक्तिवर्धक एकादशी रहेको धर्मशास्त्रहरूमा सर्वत्र उल्लेख पाइन्छ। फाल्गुन 26 गते सोमबारका दिन मार्च 10 तारिकका दिन चाहिँ परेको यो पवित्र एकादशीको व्रतको महिमा के हो अनि व्रत कसरी गर्ने, यो दिनमा कुन देवताको पूजा गर्ने आदि इत्यादि सम्पूर्ण कुराहरू कथाको माध्यमबाट आउनुहोस् जानौँ। श्रद्धा भक्तिका साथमा भगवान नारायणको ध्यान गर्दै हातमा फुल लिएर अथवा भगवानलाई सम्झँदै कथालाई श्रवण गरौँ। आमलक्याद् व्रतं राजन महापातकनाशनं मोक्षदं सर्वलोकानां गोसहस्रफलप्रदम्। महाराज युधिष्ठिरलाई भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर महाराज, फाल्गुन शुक्ल पक्षकी आमलकी एकादशीको व्रत गर्नाले महापातक पनि पापबाट मुक्त हुन्छ र मोक्षलाई प्राप्त गर्दछ। 1000 गाई दान गरेको फल यो व्रत गर्नाले प्राप्त हुन्छ। यस्तो प्रकारको उत्तम व्रत रहेको छ। हे युधिष्ठिर, यस फाल्गुन महिनाको शुक्ल पक्षको एकादशीको नाम आमलकी हो। एक समय यस एकादशीको बारेमा मान्धाताले वशिष्ठसँग सोध्नुभएको थियो। समस्त पापनाशक कल्याणदायक व्रत कुन हो, हे गुरुदेव बताउनु पर्यो भनेर यस्ता प्रकारले मान्धाताले जब युधिष्ठिरसँग वशिष्ठसँग सोध्नुभयो तब वशिष्ठ गुरु भन्नुहुन्छ, समस्त पाप नाश गर्ने व्रत भनेको हे महाराज आमलकी एकादशी व्रत हो। यस पवित्र एकादशीको व्रत लिनाले विष्णुलोक प्राप्त गर्न सकिन्छ भनेर जब वशिष्ठ गुरुले भन्नुभयो तब मान्धाता फेरि सोध्नुहुन्छ, पृथ्वीमा आमलकी अमलाको उत्पत्ति कसरी भयो, हे गुरुदेव यसबारेमा हजुरले बताइदिनु पर्यो। यसबारे वशिष्ठजीले भन्नुभयो कि आमलकी महान वृक्ष हो जसले सबै पाप नाश गर्दछ। हे मान्धाताजी, भगवान विष्णुले थुक्दा उहाँको मुखबाट चन्द्रमाको समान कान्तिमान एक बिन्दु प्रकट भयो। त्यो बिन्दु पृथ्वीमा खस्यो। त्यसैबाट आमलकी अर्थात् अमलाको महान वृक्ष उत्पन्न भयो। यो वृक्षलाई आदिभूत भनिन लाग्यो। यस समय सबै प्रजाको सृष्टि गर्नका लागि भगवानले ब्रह्माजीलाई उत्पन्न गर्नुभयो अनि ब्रह्माजीबाटै प्रजाको सृष्टि भयो। देवता, दानव, यक्ष, गन्धर्व, राक्षस, नाग तथा निर्मल अन्तःकरण भएका महर्षिहरूको उत्पत्ति ब्रह्माजीको मनबाट भयो। उनीहरूमा देवता र ऋषि त्यस ठाउँमा आउनुभयो जहाँ विष्णुको प्यारो अमलाको रुख थियो। यसको मूलमा विष्णु, त्यसमाथि ब्रह्मा, काँधमा परमेश्वर भगवान रुद्र, शाखाहरूमा मुनि, पातहरूमा वसु, फुलहरूमा मरुदगण तथा फलमा समस्त प्रजापति एक गणको वास भयो। तसर्थ अमला वृक्षलाई सर्वदेवमय भनिएको छ। अर्थात् अमलाको वृक्षमा सम्पूर्ण देवताहरूको वास भएको हुनाले अमलाको वृक्षलाई सर्वदेवतामय भनिन्छ र अमलाको वृक्ष घरको अगाडि लगाउनाले के हुन्छ त भन्दा शुभदायक हुन्छ। यसको महान महात्म्यमा पौराणिक इतिहासबारे वशिष्ठ ऋषि यो भन्नुहुन्छ कि वैदिश नाम गरेको सहरमा चन्द्रवंशी चैत्ररथ नामका राजा बस्दथे। उनी बडा धर्मात्मा थिए, प्रजाहरू पनि त्यत्तिकै धर्मात्मा थिए।
बालकदेखि लिएर वृद्धसम्म सबै एकादशीका भक्त थिए। फाल्गुन शुक्ल एकादशी आएपछि उनले अमलाको बोटमुनि बसेर जलपूर्ण कुम्भ स्थापना गरेर त्यहाँ नजिक छाता जुत्ता राखी नजिकै परशुराम भगवानको मूर्ति स्थापना गरेर सहरवासी सहित भई त्यसको पूजा गरे। कसले गरे त भन्दाखेरि चाहिँ चन्द्रवंशी चैत्ररथ नाम गरेका राजाले। रातमा जागरण बसी कथा कीर्तन आदि पनि गरे। त्यत्तिकैमा त्यहाँ के भयो त भन्दा एउटा व्याधा आयो, जसले हातमा मासुको टुक्रा पनि लिएको थियो। ऊ ठुलो पापी थियो। दिन दिनै उसले के गर्थ्यो, जङ्गली जनावरहरूको हत्या गर्दथ्यो। तर त्यस दिन के भयो त भन्दा दिनभरि गरेको परिश्रमले गर्दा थाकेर अमलाको रुखमुनि बसी रातभरि भगवानको कथा तथा एकादशीको व्रत महात्म्य सुन्यो अनायासै। जसको प्रभावबाट ऊ मरेपछि के भयो त भन्दा मरेपछि उसको अर्को जन्म भयो। अर्को जन्ममा ऊ के भयो त विदुरथ नाम गरेका राजाको घरमा उनको पुत्रको रूपमा वसुतर नामले प्रसिद्ध भयो। विशाल राज्य पाएर धर्मपूर्वक राज्य गर्न थाले। एक दिन उनी शिकार खेल्न गए। जङ्गलमा बाटो बिराएर जाँदा जाँदै थाके। तसर्थ पहाडको एउटा ठुलो ढुङ्गामा गएर सुते। त्यस दिन आमलकी एकादशी थियो र व्रत बसे। सुत्ने समयमा भगवानको ध्यान गरेका थिए। त्यहाँ केही शिकारी म्लेच्छहरू आइपुगे। पूर्व बैरी सम्झी एक्लै देखेर उनलाई मार्नका लागि तीर भाला आदि फ्याँक्न थाले। तर तीर आदि उसको शरीरमा पुगेर पनि केही गर्न सकेन, केही गरेन तीरहरूले, भालाहरूले। ती शिकारीहरू अचम्म भए। तब उनी माथि नै आक्रमण गर्ने विचार गरे। त्यत्तिकैमा ती राजाको शरीरबाट एउटा सुन्दरी आमलकी शक्ति एकादशीको व्रतको प्रभावबाट उत्पन्न भइन्। उनी धेरै तेजिली थिइन्। उनले ती शिकारीहरूलाई मारिदिइन्। जब राजा निद्राबाट बिउजनुभयो तब उहाँले शत्रुहरूलाई मरेको देखेर आश्चर्य पर्नुभयो। त्यत्तिकैमा आकाशवाणी भयो, हे राजा, तिमी आश्चर्य मान्नु पर्दैन। यी सम्पूर्ण के हुन् त भन्दा तिम्रा शत्रुहरू हुन्। तिमी पूर्वजन्ममा व्याधा थियौ, तर तिमीले फाल्गुन शुक्ल पक्षको एकादशीमा जागरण गरेका थियौ। त्यसैका प्रभावले आज तिमी यसरी आफ्ना शत्रुहरूमाथि विजय पाएका हौ। यो आकाशवाणीबाट उनी ज्यादै प्रभावित भए। त्यसपछि आजीवन नियमपूर्वक यो एकादशीको व्रत लिन थाले। अन्त्यमा उनले देवत्वलाई प्राप्त गरे। तसर्थ एकादशीको दिन बिहान उठेर दन्तधावन गरी सङ्कल्पपूर्वक के गर्नुपर्छ? यो एकादशीको व्रत गर्नुपर्छ। हे पुण्डरी, सङ्कल्प कसरी गर्ने त भन्दा, हे पुण्डरीकाक्ष, हे अच्युत, म एकादशीको निराहार व्रत रहेर भोलिपल्ट भोजन गर्नेछु, हजुर मलाई शरणमा लिनुहोस्। यसरी नियमअनुसार व्रत लिएपछि पतित, चोर, पाखण्डी, दुराचारी, मर्यादा भङ्ग गर्ने यस्ता व्यक्तिहरूसँग कुरा गर्नु हुँदैन। आफ्नो मनलाई वशमा राखेर नदीमा, पोखरीमा, कुवामा पहिले माटो यस मन्त्रले पढेर आफ्नो शरीरमा लगाउनु। अश्वक्रान्ते रथक्रान्ते विष्णुक्रान्ते वसुन्धरे मृत्तिके हरमे पापम जन्मकोट्या समर्जितम। अर्थात् हे वसुन्धरा, तिमी माथि घोडा र रथ हिँड्ने गर्दछन् तथा 52 अवतारको समयमा भगवान विष्णुले तिमीलाई आफ्नो पाइतलाले नाप्नुभयो। हे मृत्तिका, करोडौँ जन्ममा जो पाप गरिरहेको छ मेरो ती सबै पाप हरिलिनुहोस्। यस पछि अर्को मन्त्र पढी फेरि स्नान गर्नु। त्वं माता सर्वभूतानां जीवन तन्तु रक्षकम स्वेदजोद बीज जातीनां रसानां पतये नमः। स्नातोऽहं सर्वतीर्थेषु रथप्रस्रवणेषु च नदेशु देवता देवखातेषु इदं स्नानं तुमे भवेत्। अर्थात् हे जलकी अधिष्ठात्री देवी माता, हजुर सम्पूर्ण भूतको रक्षक र जीवन हो।
श्वेत पसिनाबाट जन्मने हजुर, पृथ्वी छेडी जन्मने जातिका पनि हजुर के हो त भन्दा रक्षको हजुर रसको मालिक हुनुहुन्छ। तसर्थ हजुरलाई म नमस्कार गर्छु। आज मैले सबै तीर्थ कुण्ड झरना आदि सरोवरमा स्नान गरे समान फल मिलोस्। किन हजुरले स्नान गर्नु भनेको हजुरद्वारा गरिएको स्नान नै सम्पूर्ण फल दिनेवाला हो। त्यसपछि परशुरामको पूजा गर्नु, अङ्ग पूजा गर्नु, अर्घ्य प्रदान गर्नु, अमलालाई स्पर्श गर्नु, प्रदक्षिणा गर्नु, ब्राह्मणलाई भोजन गरी यति गरेपछि सबै फल प्राप्त हुन्छ। तसर्थ फाल्गुन शुक्ल पक्षको एकादशीको व्रत गरेर सम्पूर्ण परिवारको पनि कल्याण हुन्छ र मोक्ष प्राप्त हुन्छ। विशेष गरी यस दिन के गर्नुपर्छ त भन्दा भगवान परशुरामको पूजा गर्नुपर्छ, अमलाको वृक्षको पूजा गर्नुपर्छ, अमला वृक्षको प्रदक्षिणा गर्नुपर्छ। यो चाहिँ भगवान परशुरामका अङ्गहरूलाई सम्झेर पूजा गर्ने, अर्घ प्रदान गर्ने गर्नुपर्छ। बोले एकादशी महिमाको जय, परशुराम भगवानको जय, राधा सर्वेश्वर भगवानको।